नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम हो विष्णु प्रभा सापकोटा। मेरो काम हो सिक्ने अनि सिकाउने। आज म अलिकति भिन्न प्रकारको भिडियो लिएर यहाँ उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आजभोलि मैले धेरै साथीहरूबाट एकै प्रकारको प्रश्नको सामना गरिरहेको छु। मलाई प्रत्यक्ष भेटेर अथवा मेरो इमेलमा या मेरो वाट्सएपमा या मेरो म्यासेन्जरमा धेरै साथीहरूले के प्रश्न गरिरहनु भएको छ भने, सर विज्ञापन खुल्यो, मैले फारम भरेँ, अब म पढेर लोकसेवा पास हुन सक्छु कि सक्दिनँ? 3 महिनामा मैले लोकसेवा पास गर्ने सूत्र के होला सर, बताइदिनु पर्यो। धेरैजनाले यो प्रश्न सोधिरहनु भएको हुनाले आज म तपाईँलाई यो प्रश्नको जवाफ दिने गरी यो भिडियो लिएर आएको छु। 3 महिनामा लोकसेवा पास हुने सूत्र, अर्थात् लोकसेवा आयोगको विज्ञापन खुलेपछि लोकसेवा पास हुने सूत्र। सुरुमै तपाईँलाई म भनिदिउँ, यदि तपाईँ युद्धको घोषणा भइसकेपछि हतियार खोज्न थाल्नुहुन्छ भने ढुक्काउनुहोस्, तपाईँले युद्ध जित्ने सम्भावना एकदमै कम छ। बिरलै युद्ध घोषणा भएपछि हतियार खोज्ने सिपाहीले युद्ध जित्न सक्छ। मसँग लोकसेवा आयोग 3 महिनामै पास गर्ने अथवा विज्ञापन खुलिसकेपछि पढेर लोकसेवा पास गर्ने सूत्र छैन। यसको लागि म तपाईँसँग माफी चाहन्छु। तर छोटो समयमा लोकसेवा आयोग पास गर्ने हो भने तपाईँले के गर्न सक्नुहुन्छ त्यो विषयमा म तपाईँलाई जानकारी गराउँछु। जुनसुकै तहको लोकसेवा आयोगको परीक्षा पास गर्नको लागि तपाईँमा निरन्तरता, धैर्यता, समर्पण आवश्यक पर्छ। बिना अध्ययन कसैले पनि लोकसेवा आयोग पास गर्न सक्दैन। गहिरो विषयवस्तुको बुझाइ नभएसम्म लोकसेवा आयोग पास गर्न कठिन छ। यदि कसैले मैले त यत्तिकै जाँच दिएको फुत्त पास भइहालेँ भनेको छ भने उसले तपाईँलाई ढाँटिरहेको छ। त्यस्ता मान्छेको कुरा नपत्याउनुहोस्। यदि कोही साथीहरू पहिलेदेखि सामान्य ज्ञानमा विज्ञ हुनुहुन्छ, रुचि राख्नुहुन्छ, सामाजिक विषयवस्तुहरूमा रुचि राख्नुहुन्छ, पत्रपत्रिकाहरू नियमित पढ्नुहुन्छ, लेखाइ पनि राम्रो छ, कक्षामा पनि अब्बल हुनुहुन्छ भने उहाँहरूले अलिकति छिटै लोकसेवा आयोग पास गर्न सक्नुहुन्छ। तपाईँले लोकसेवा आयोग पास गर्ने समय छोटाउन चाहनुहुन्छ भने यी 5वटा स्टेपको फलो गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो स्टेप हो पाठ्यक्रम र पुराना प्रश्नपत्र आफ्नो टेबलमा राख्नुहोस् र तिनीहरूको राम्रो तरिकाले अध्ययन गर्नुहोस्। पाठ्यक्रमले के के विषय समेटेको रहेछ, पहिला कस्ता कस्ता प्रश्नहरू सोधिएका रहेछन्, कस्तो प्रकारले उत्तर दिनुपर्दो रहेछ, के के विषय पढ्नु पर्दो रहेछ, यसको बारेमा ज्ञान हासिल गर्नुहोस्। यसरी तपाईँले पाठ्यक्रम र पुराना प्रश्नपत्रहरू हेरिसकेपछि तपाईँलाई त्यो पाठ्यक्रमको पढ्नुपर्ने विषयको एउटा रूपरेखा प्राप्त हुन्छ, ढाँचा प्राप्त हुन्छ। त्यसको आधारमा तपाईँले आगामी दिनमा कस्तो कदम चाल्ने भन्ने कुरा थाहा पाउनुहुन्छ। पाठ्यक्रम र पुराना प्रश्नपत्र हेरिसकेपछि दोस्रो स्टेपमा तपाईँले आफ्नो सबल पक्ष र सुधार गर्नुपर्ने पक्षको पहिचान गर्नुहोस्। त्यो पाठ्यक्रम र पुराना प्रश्नपत्र हेरिसकेपछि तपाईँलाई के थाहा हुनु पर्यो भने म के के विषयमा राम्रो छु। मानिलिउँ तपाईँलाई लाग्न सक्छ म सामान्य ज्ञानमा अब्बल छु, जीकेमा अब्बल छु, अथवा म आइक्यूमा राम्रो छु, मेरो लेखाइ राम्रो छ, छिटो लेख्न सक्छु, ह्यान्डराइटिङ राम्रो छ, भाषा शुद्ध लेख्न सक्छु, या मैले यहाँ भएका धेरैजसो पाठहरू कलेजमा पढिसकेको छु, पाठ्यक्रम मलाई त्यस्तो नौलो लागेन। यो चाहिँ तपाईँको के भयो त सबल पक्ष। अब सुधार गर्नुपर्ने पक्ष हुनसक्छ। मलाई अङ्ग्रेजी कठिन लाग्छ अथवा मलाई आइक्यू त्यति सजिलो लागेन त्यहाँ सोधेका प्रश्नहरू, या 5 नम्बरको प्रश्नमा सोधेको विषयवस्तु त मैले 8-10 मिनटमा लेख्न सक्दिनँ, मेरो स्पिड राम्रो छैन। तपाईँको आफ्नो सबल पक्ष र सुधार गर्नुपर्ने पक्ष यहीँबाट पहिचान हुन्छ। भनिन्छ नि, संसारमा सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ। आफूलाई नचिनिकन, आफूलाई नबुझिकन, आफ्नो बारेमा पर्याप्त ज्ञान नभएसम्म संसार जित्न कठिन हुन्छ। त्यसैले दोस्रो स्टेपमा आफूलाई चिन्नुहोस्। आफूलाई चिनिसकेपछि तेस्रो स्टेपमा तपाईँले अध्ययन गर्ने रणनीति बनाउनुहोस्। यो स्टेपमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा अब कसरी अध्ययन गर्ने, कसरी अध्ययन गर्ने भन्ने कुरा तपाईँ आफैले पत्ता लगाउनु भएका आफ्नो सबल पक्ष र सुधार गर्नुपर्ने पक्षले बताउँछ। ट्युसन जोइन हुने हो कि कोचिङ जोइन भएर पढ्ने हो कि घरमै पढेर पास हुन सकिने हो कि युट्युबहरूको भिडियोहरूबाट सहारा लिएर पढ्ने हो कि साथीहरूको ग्रुप बनाएर पढ्ने हो कि अथवा मैले सबै विषय पढिसकेको रहेछु, एकचोटि सरल पढ्छु त्यसपछि म लेखन अभ्यास गर्दा हुन्छ भन्ने हुने हो कि आफ्नो कमजोरी र आफ्नो सबल पक्षको आधारमा तपाईँले अब अध्ययन गर्ने रणनीति बनाउनुपर्छ। यसको लागि दोस्रो स्टेप तपाईँले फलो गर्नै पर्यो, आफ्नो सबल पक्ष र सुधार गर्नुपर्ने पक्ष थाहा पाउने।
मानिलिउँ न तपाईँलाई कस्तो लाग्यो भने पाठ्यक्रमको बारेमा तपाईँलाई केही पनि थाहा छैन, पाठ्यक्रममा छापिएका जति पनि अक्षरहरू शब्दहरू छन् ती तपाईँलाई काला अक्षर भैँसी बराबर लाग्यो, तपाईँले यो विषयमा कहीँ सुन्नुभएकै छैन, थाहा पाउनु भएकै छैन, केही पनि जान्नुभएको छैन भने अब तपाईँलाई प्रपर गाइडलाइन चाहिएला। कलेजमा गए जसरी पढेर एकचोटि कोचिङ जाने कि ट्युसनमा गएर पढ्ने कि, होइन? आफ्नो सबल पक्ष र आफूलाई सुधार गर्नुपर्ने पक्षको आधारमा तपाईँले आफ्नो अध्ययनको रणनीति बनाउनुपर्छ। ट्युसनै जानुपर्छ भन्ने छैन, कोचिङ जोइन नै गर्नुपर्छ भन्ने छैन, आफै पढ्दा पनि हुन्छ। तर तपाईँको सबल पक्ष के हो त्यसको आधारमा तपाईँले आफ्नो अध्ययनको रणनीति बनाउनुपर्छ। नम्बर 3, अब तपाईँले चौथो स्टेपमा अध्ययनको वातावरण बनाउनुहोस्। अध्ययनको लागि वातावरण एकदमै जरुरी छ। मानिलिउँ तपाईँका साथीहरू बिजनेस गर्ने खालका हुनुहुन्छ, विदेश जाउँ विदेश जाउँ भन्ने खालका हुनुहुन्छ, तर तपाईँलाई यता लोकसेवा पढ्न मन लागेको छ। त्यो साथीको ग्रुपमा बसेर तपाईँले अब लोकसेवा तयारी गर्न सक्नुहुन्न, त्यहाँ तपाईँको वातावरण मिलेन। आफ्नो सर्कलको नजिकको आफन्त, गाउँका कोही साथीहरू जो यही लोकसेवाको तयारीमा लाग्नु भएको छ उहाँहरूसँग साथी बन्नुहोस्, उहाँहरूको सँगको सर्कल बनाउनुहोस्, उहाँहरूसँग एक कप चिया खाएर गफ गर्नुहोस्, साथीहरूसँग बस्दाखेरि पनि लोकसेवा आयोगकै गफ गर्नुहोस्। जो आफन्त सेवामा छन् अथवा सेवामा रुचि राख्ने छन् उहाँहरूसँग सम्पर्क बढाउनुहोस्। केही समयको लागि तपाईँसँग सम्बन्धित नभएका व्यक्ति पात्रसँग डिट्याच हुनुहोस्। घरमा पढ्ने वातावरण निर्माण गर्नुहोस्, पढ्ने समय तोक्नुहोस्। जागिर गर्नुभएको छ भने जागिर छोड्नुपर्छ भन्ने छैन, जागिरलाई नै पढाइसँग जोड्न सक्नुहुन्छ। जस्तो तपाईँ अफिसमा काम गर्नुहुन्छ, लेखनको स्पिड बढाउनु छ भने अब कम्प्युटरले गर्नुपर्ने काम हातले लेख्न थाल्नुहोस्, टिप्पणी हातले लेख्नुहोस् अथवा चिठीहरू हातले लेख्नुहोस्। चिठी हातले लेख्दैमा गलत हुन्छ भन्ने छैन। स्कुलमा तपाईँले पढाउनु भएको छ, सोसल स्टडी पढाउन थाल्नुहोस् अथवा त्यहाँको सोसल स्टडी अध्ययन गर्न थाल्नुहोस् अथवा सोसल मिडियामा त्यस्तो साथीहरूको ग्रुप जोइन गर्नुहोस्। यसले तपाईँलाई आफ्नो कम्पिटिटरहरू कस्ता छन् भन्ने थाहा पाउन र आफूलाई लोकसेवा मैत्री बनाउन सहयोग गर्छ। यसरी तपाईँले वातावरण पनि बनाइसकेपछि पाँचौँ चरणमा आफ्नो लक्ष्य तय गर्नुहोस्। लक्ष्य निर्धारण गर्ने भनेको तपाईँले कुन सालमा कति समयमा कुन जाँच पास गर्ने हो, त्यसको लागि समर्पित हुनुहोस्, निरन्तर लाग्नुहोस्, मेहनत गर्नुहोस्। कति नै गर्दाखेरि पनि भएन भने छोड्नुहोस्। अरू तरिकाले पनि जीवनलाई सभ्य भव्य बनाउन सकिन्छ, अरू तरिकाबाट पनि जीविकोपार्जन गर्न सकिन्छ, अरू उपायबाट पनि मुलुकको सेवा गर्न सकिन्छ। लोकसेवा आयोगकै जाँच पास गर्नुपर्छ भन्ने पनि छैन। तर यदि तपाईँले समर्पित भएर निरन्तर तरिकाले लाग्नुभयो, वातावरण बनाउनु भयो, आफ्ना कमी कमजोरीहरू थाहा पाउनुभयो र त्यसैको आधारमा अध्ययनको रणनीति बनाउनु भयो भने लोकसेवा आयोग पास गर्न तपाईँलाई कसैले रोक्न छेक्न सक्ने छैन। यहाँहरू सबैलाई सफलताको धेरै धेरै शुभकामना। आजको लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तल कमेन्ट सेक्सनमा केही न केही कुरा लेखिदिनु होला। मन परेन भने डिसलाइक गर्न पनि तपाईँलाई छुट छ। यहाँले यो भिडियोलाई सेयर गरिदिनु भयो अथवा यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मलाई नयाँ भिडियो बनाउने ऊर्जा प्राप्त हुनेछ। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।